कहिले सोच्नु भएको छ, बाइबलीय परामर्शले साँच्चै कसरी काम गर्छ? यसले कसरी मानिसको जीवनमा वृद्धि र नैतिक बल ल्याउन सक्छ? आजको यस विश्लेषणमा हामी यही विषयको फ्रेमवर्कभित्र छिरेर हेर्नेछौँ, जसमा यसका व्यावहारिक उपकरणहरू, परामर्शको पूरा यात्रा र यसका नैतिक आधारहरू सबै पर्छन्। ल, अब हामी के के कुरा गर्छौं त? हामी पाँचवटा मुख्य खण्डहरूमा ध्यान दिनेछौँ। पहिलो, सत्रहरू बीचमा कसरी वृद्धि हुन्छ। दोस्रो, परामर्शलाई कहिले र कसरी समापन गर्ने। तेस्रो, अविश्वासीहरूलाई कसरी परामर्श दिने। चौथो, भावनाहरूको लागि सही शब्दावली र अन्तमा नैतिकता र गोपनीयता। आउनुहोस्, पहिलो खण्डबाटै सुरु गरौँ।
हाम्रो पहिलो खण्ड हो सत्रहरू बीचको वृद्धि, किनभने परामर्श भनेको त्यो एक घण्टाको भेटमा मात्र सीमित हुँदैन। खास परिवर्तन त त्यहाँ सिकेका कुराहरूलाई दैनिक जीवनमा लागू गर्दा आउने हो।
त्यसो भए सत्रहरू बीचमा गृहकार्य वा असाइनमेन्ट किन प्रयोग गर्ने त? यसको सिधा जवाब छ, किनभने कुनै व्यक्तिमा वास्तविक परिवर्तन आउँछ कि आउँदैन भन्ने कुराको सबैभन्दा बलियो संकेत नै उसले त्यो वृद्धि गृहकार्य कतिको पूरा गर्छ भन्नेमा भर पर्छ। अब हेर्नुहोस्, यो वृद्धि गृहकार्य दिनुका धेरै फाइदाहरू छन्। यसले सत्रमा सिकेका कुराहरूलाई दैनिक जीवनमा फैलाउँछ, व्यक्तिलाई सिधै धर्मशास्त्रतिर डोर्याउँछ, अर्को सत्रको लागि तयार पनि बनाउँछ। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, परिवर्तनको जिम्मेवारी उनीहरूमाथि नै राख्छ, जसले गर्दा परामर्शदातामाथिको अनावश्यक निर्भरता कम हुन्छ। अब तपाईँ सोच्नुहोला, कस्ता कस्ता असाइनमेन्टहरू दिन सकिन्छ त? खैर, धेरै किसिमका छन्, जस्तै धर्मशास्त्रका केही खण्डहरू पढ्ने, अध्ययन गर्ने वा कण्ठ गर्ने, किताब वा लेखहरू पढ्न लगाउने, कुनै अडियो वा भिडियो सन्देश सुन्न दिने वा यो हप्ता आफ्नो बुवालाई भेट्नुहोस् जस्ता ठोस कदमहरू चाल्न लगाउने, डायरी लेख्ने, चर्चको समूहमा सामेल हुने वा अरूको सेवा गर्ने जस्ता कामहरू पनि यसमा पर्न सक्छन्।
तर एउटा प्रश्न उठ्छ, यदि कसैले गृहकार्य गरेन भने के गर्ने? पहिलो पटक के भयो भनेर सोध्ने र यसको महत्त्वबारे मायालुपूर्वक सम्झाउने। दोस्रो पटक पनि गरेन भने परामर्श प्रभावकारी हुनको लागि यो कति जरुरी छ भनेर फेरि बताउने। र तेस्रो पटक पनि त्यस्तै भयो भने प्रक्रियाप्रति उनीहरूको प्रतिबद्धतामाथि नै प्रश्न उठाउने, तर जहिले पनि प्रोत्साहन दिने तरिकाले। ल, सत्रहरूको बीचमा कसरी वृद्धि हुन्छ भन्ने त बुझियो, तर परामर्श कहिले अन्त्य गर्ने त? यो पनि उत्तिकै महत्त्वपूर्ण छ। हाम्रो अर्को खण्ड यही विषयमा केन्द्रित छ, परामर्श केसको समापन। यो विषयमा मनोवैज्ञानिक ताना डिनिनको एउटा भनाई एकदमै सान्दर्भिक छ। उनी भन्छन्, राम्रो थेरापी त्यो होइन जसले बिरामीलाई थेरापिस्टमा निर्भर बनाउँछ, बरु त्यो हो जसले उनीहरूलाई जति सक्दो चाँडो आफ्नो जीवनमा अगाडि बढ्न तयार पार्छ। यसले परामर्शलाई अनावश्यक रूपमा लम्ब्याउनु कति गलत हो भन्ने नैतिक चिन्तालाई देखाउँछ।
त्यसो भए परामर्श सफलतापूर्वक समाप्त हुन लागेको छ भनेर कसरी थाहा पाउने त? यसका केही स्पष्ट संकेतहरू छन्। प्रभुसँगको सम्बन्ध सुध्रिँदै जान्छ, जुन समस्या लिएर आएका थिए त्यसमा वृद्धि देखिन्छ, जीवनका नयाँ क्षेत्रहरूमा पनि धर्मशास्त्र लागू गर्न थाल्छन्, पश्चातापको फल उनीहरूको जीवनमा देखिन थाल्छ र उनीहरू आफ्नो स्थानीय चर्चसँग राम्रोसँग जोडिएका हुन्छन्।
अब सफल र असफल समापनमा आकाश पातालको फरक हुन्छ। सफल समापनमा के हुन्छ भने अहिलेसम्मको प्रगतिको समीक्षा गरिन्छ, आउने 6 महिनाको लागि वृद्धि योजना बनाइन्छ र उनीहरूलाई अरूलाई मद्दत गर्न प्रोत्साहित गरिन्छ। तर जीवनका बाधा अड्चनहरू, परिवर्तन हुने इच्छा नै नहुनु वा गृह कार्य गर्न लगातार अस्वीकार गर्नु जस्ता कारणले परामर्श असफल रूपमा टुङ्गिन सक्छ।
अब हामी तेस्रो खण्डमा जाउँ, जुन अविश्वासीहरूलाई परामर्श दिने विषयमा छ। यसलाई समस्याजनित सुसमाचार पनि भनिन्छ। जब गैर इसाईहरू सल्लाहको लागि आउँछन्, यो एउटा विशेष अवसर बन्न सक्छ।
यो कामको मुख्य आधार नै बाइबलको महान आज्ञा हो, जहाँ भनिएको छ, यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ। परामर्शको मूल लक्ष्य पनि यही हो।
समस्याजनित सुसमाचार भन्नाले के बुझिन्छ त? सरल भाषामा भन्नुपर्दा, जब कुनै अविश्वासी व्यक्ति आफ्नो जीवनको कुनै समस्या लिएर बाइबलीय परामर्शको लागि आउँछ, तब उसको तत्कालको आवश्यकतालाई सम्मान गर्दै बुद्धिमानीपूर्वक ख्रीष्टलाई प्रस्तुत गर्नु र उसको गहिरो आध्यात्मिक आवश्यकतालाई पनि सम्बोधन गर्नु हो।
तर अविश्वासीहरूलाई परामर्श दिँदा केही कुराहरूमा ध्यान दिनुपर्छ। केही सीमितताहरू हुन्छन्, जस्तै उनीहरूले बाइबललाई अन्तिम अधिकारको रूपमा स्वीकार नगर्न सक्छन्।
उनीहरूमा पवित्र आत्माको बास हुँदैन। त्यसैले परामर्शदातामा ठूलो करुणा र नम्रता हुनुपर्छ। यो याद राख्नुपर्छ कि म सही छु भन्नेले होइन, तर बुद्धिमान हुनेले आत्माहरू जित्छ।
परामर्शमा भावनाहरूको भूमिका त एकदमै ठूलो हुन्छ, होइन त? त्यही भएर अबको खण्डमा हामी भावनाको भाषालाई, अर्थात् हृदयको भाषालाई कसरी अझ राम्रोसँग बुझ्ने भन्ने बारे कुरा गर्नेछौँ।
हेर्नुहोस् है, हाम्रो एउटा मुख्य भावना हुन्छ अनि त्यसका विभिन्न रूपहरू वा शेडहरू हुन्छन्। जस्तै रिसलाई नै लियौँ, यो एउटा प्राथमिक भावना हो, तर यो क्रोध, शत्रुता, चिडचिडापन वा झोंक जस्ता विभिन्न रूपमा प्रकट हुन सक्छ। यी सूक्ष्म भिन्नताहरू बुझ्न सकियो भने मात्र समस्याको जडसम्म पुग्न सकिन्छ।
भावनालाई अझ गहिराईमा बुझ्न तीनवटा सरल तरिका अपनाउन सकिन्छ। पहिलो, आफ्नो शब्दावली फराकिलो बनाउने ताकि भित्र लुकेको वास्तविक भावना चिन्न सकियोस्। दोस्रो, त्यो भावना कति तीव्र छ भन्ने कुरामा ध्यान दिने। र तेस्रो, त्यसलाई लेखेर बाहिर निकाल्ने, जसले गर्दा त्यसलाई राम्रोसँग बुझ्न र अन्तर्दृष्टि पाउन सकिन्छ।
ल, अब हामी हाम्रो अन्तिम तर सबैभन्दा महत्त्वपूर्ण खण्डमा आइपुगेका छौँ, नैतिकता र गोपनीयता। यसले परामर्श लिने व्यक्तिको हितलाई कसरी जोगाउने भन्ने नैतिक सीमाहरूलाई समेट्छ।
यहाँ सीमित गोपनीयता भन्ने अवधारणा बुझ्न एकदमै जरुरी छ। यसको मतलब के हो भने परामर्शमा धेरैजसो कुराहरू गोप्य नै राखिन्छ, तर केही विशेष परिस्थितिहरूमा, विशेष गरी परामर्श लिने व्यक्ति वा अरू कसैलाई हानि हुनबाट रोक्नको लागि जानकारी प्रकट गर्नु परामर्शदाताको कर्तव्य हुन जान्छ।
त्यसो भए कुन कुन अवस्थामा गोपनीयता तोड्नुपर्ने हुन सक्छ त? स्रोतका अनुसार यस्ता केही परिस्थितिहरू छन्, जस्तै अरू पेशावरहरूसँग सल्लाह लिँदा, कानुनी सल्लाह लिनुपर्दा, बाल दुर्व्यवहार जस्ता घटनामा अनिवार्य रूपमा रिपोर्ट गर्नुपर्दा, कसैले आत्महत्या गर्ने मनसाय देखाएमा, कुनै गम्भीर अपराधको रिपोर्ट गर्दा वा उनीहरूको स्थानीय चर्चको पास्टरसँग कुरा गर्नुपर्दा।
अन्तमा यशैयाको यो शक्तिशाली पदले बाइबलीय परामर्शको सारलाई एकदमै सुन्दर तरिकाले समेट्छ। थकित मानिसलाई ठिक समयमा वचन बोल्न सकौँ भनेर परमप्रभु परमेश्वरले मलाई सिकाइएकाहरूको जिब्रो दिनुभएको छ। सायद हरेक परामर्शदाताको प्रेरणाको स्रोत यही नै हो।